गल्ती आफैले गर्ने अनि त्यसको भारी र अब जस्तै अर्कोकोमा के भनेदेखि टाउकोमा हालिदिने, नाच्न जान्दैन आँगन टेढो भने जस्तो आफू काम गर्न नसक्ने, दोष जति के भने अरूले गर्दाखेरि के भने दिने, खाने मुखलाई जुङ्गाले छेल्छ। काम गर्ने मान्छेलाई कसैले अवरोध गरेर अवरोध हुन्छ? जनादेशलाई कुल्चिने काम कसले गर्नुभयो? राष्ट्रपतिले गर्नुभयो, प्रधानमन्त्रीले गर्नुभयो। त्यसरी नियुक्ति गर्ने चाहिँ के भनेको भने त्यसमा अलिकति असन्तुष्टि, आक्रोश अभिव्यक्ति गरे जस्तो त्यसमा देख्छ, सम्झिँदैन, जस्ट देखिएन।
मैले सन्तुष्टि देखिएन, मनबाट देखिएन, एउटा बाध्यकारी अवस्था जस्तो। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको हामीले कुरा गर्दा यो जनादेशबाट प्रधानमन्त्री हुन्छन् कि परमादेशबाट प्रधानमन्त्री हुन्छन्, यो त विश्वमै नभएको कुरो हो भनेर केपी शर्मा ओलीले पनि भन्नुभयो। वास्तवमा यो कसरी सम्भव हो भन्नुहोस् त? यो जनादेशबाट हुने कि परमादेशबाट हुने भन्नुहोस् त?
होइन, यो त केपी शर्मा ओली यस्तो उडन्ते कुरा गर्न बडो के नै सिपालु हुनुहुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला नेपाली कङ्ग्रेसका सभापति, प्रतिनिधि सभा सदस्य शेरबहादुर देउवालाई राष्ट्रपति कार्यालयले अदालतको परमादेश अनुसार प्रधानमन्त्रीको रूपमा नियुक्त गर्दै गर्दा पत्रमा संविधानका धारा उल्लेख नगरिएको भनेर विवादित बनेको छ। स्वयं शेरबहादुर देउवाले मुख्य सचिवसँग किन यस्तो भयो भनेर गुनासो गर्नुभयो भन्ने पनि समाचारमा आएको छ। आखिर पत्रमा संविधानको धारा उल्लेख नगर्नुको अर्थ के र संविधानको धारा उल्लेख नगर्दा संविधान त के हुन्छ त? यी विषयको सेरोफेरोमा आजको हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। बोर्णबहादुर कार्कीजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
धन्यवाद।
कार्कीजी, यति बेला तपाईँ एउटा वरिष्ठ अधिवक्ता, नेपाली कङ्ग्रेसका सभापति, प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बन्दै गर्दा जसरी राष्ट्रपति कार्यालयले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्यो, त्यहाँ संविधानको कुनै धारा केही उल्लेखै छैन अरे, त्यो कुराहरू बाहिर आइरहेको छ, त्यसरी नियुक्ति गर्न पाइन्छ कि पाइँदैन र यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
आज यो चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्दाखेरि राष्ट्रपतिले दिएको जुन के पत्र छ त्यो पत्रमा के उल्लेख गरिएको छ भने सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला के अनुसार प्रधानमन्त्रीमा नियुक्ति गरिएको छ भन्ने के शब्द के प्रयोग भएको छ। त्यो अहिले मिडियामा निकै चर्चाको विषय भएको छ। राजनीतिक पनि के हो यो यस्तो किसिमको के भने संविधानको धारै उल्लेख नगरेर के भने यो के नियुक्ति दिएको छ, गर्न खोजेको कुरा के हो भन्ने छ। अब जहाँसम्म के भने अब संविधान कानुनको हिसाबले के हेर्ने हो भने प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्ति गर्न राष्ट्रपतिले के इन्कार गर्नुभयो। इन्कार गरेकोमा सर्वोच्च अदालतले अहिले के फैसला गरेको छ भने राष्ट्रपति प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई के भनेदेखि नियुक्ति गरेर विश्वासको मत 30 दिनभित्र लिने के भनेदेखि व्यवस्था गर्ने गर्नु भनेर राष्ट्रपतिको नाउँमा, राष्ट्रपति कार्यालयको नाउँमा सर्वोच्चले के आदेश के गरेको छ। गरेको हुनाले अब त्यही सर्वोच्च अदालतको फैसला अनुसार नै भनेर के भने उल्लेख हुनु पनि पर्याप्त छ, त्यसले के भने वैधानिक रूपमा कुनै तलमाथि पार्दैन। तर प्रश्न उठेको छ यहाँ के भने नियतको,
भनेपछि राष्ट्रपति कार्यालयको नियत चाहिँ नियुक्ति गर्ने नियत देखिएन, मनैबाट
होइन नियुक्तिको के भने नियतको प्रश्न के भने कसरी नियुक्ति गर्ने चाहिँ के भनेको भने त्यसमा अलिकति असन्तुष्टि, आक्रोश अभिव्यक्ति गरे जस्तो त्यसमा देख्छ, सम्झिँदैन, जस्ट देखिएन जस्तो।
मैले सन्तुष्टि देखिएन, मनबाट देखिएन, एउटा बाध्यकारी अवस्था जस्तो।
अब त्यही जस्तो प्रधानमन्त्री के भनेदेखि ओली पनि पद छोड्ने पक्ष हुनुहुन्न थियो, राष्ट्रपति पनि के अरे प्रधानमन्त्री ओलीलाई जुनसुकै मूल्य चुकाएर भए पनि बचाउने के पक्ष हुनुहुन्थ्यो। उहाँहरूको लागेको हो भने त अहिले के भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना त कुनै सम्भावनै थिएन, किन सम्भावना संविधानले त थियो, तर उहाँहरूले के भनेदेखि गोल चक्कर फसाएर घुमाएको घुमाइ गरेर किन बन्न नदिन सक्ने अवस्था थियो। त्यही भएर सर्वोच्च अदालतले के भन्यो भने त प्रधानमन्त्रीको राष्ट्रपतिको जो नियत हो त्यो नियत के भनेदेखि संविधान अनुकूल नभएको छल छाम ढाँटछल गर्ने षड्यन्त्र गर्ने देख्यो भने सर्वोच्चले के भनिदियो भने प्रधानमन्त्री शेरबहादुर देउपालाई नै नियुक्ति गरेर के गर्नु दिनै तोक्यो।
दिनै तोक्यो नि 2 दिनभित्र,
त तोकेपछि के भनेदेखि अझ चाहिँ जस्तो राष्ट्रपति प्रधानमन्त्रीको त एउटा के रहेछ भने सर्वोच्च अदालतले नामै चाहिँ नतोकोस्, तर के हो भने प्रधानमन्त्रीमा को के भने शेरबहादुर देउपाले गरेको जुन दाबी छ त्यो दाबीको हकमा फेरि पुनः परीक्षण गरेर प्रधानमन्त्रीमा नियुक्ति गर्ने के भने प्रोसेस अगाडि बढाउनु भन्यो भने त्यसैमा गोलचक्कर गराइदिउँला भन्ने किसिमको उहाँहरूले योजना बनाएर बस्नुको राष्ट्रपति प्रधानमन्त्रीले। तर सर्वोच्च अदालतले के गरिदियो भने यहाँ फेरि पनि चलखेल हुन्छ र फेरि के भने विघटन हुने, फेरि सर्वोच्च मुद्दा हुने, गोलचक्कर फसिरहेको छ। या नियत के अरे राष्ट्रपति प्रधानमन्त्रीको दुइटैको के अरे खराब देखियो भने उसले के भने शेरबहादुर देउपालाई 2 दिनभित्र नियुक्ति नै गर्नु भनेर आदेश गरेपछि त्यसले उहाँहरूको लागि योजना थियो नि, त्यो योजना त भत्काइदियो सर्वोच्च अदालतको फैसलाले। त्यसबाट के भनेदेखि जो रुष्ट प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति पनि त्यसबाट रुष्ट हुनुभयो। अब के हो भने रिस कसरी पोख्ने? कानुनले संविधानले के रिस पोख्ने ठाउँहरू केही पनि छैन।
भनेपछि धारै उल्लेख नगरिदिने,
नभएपछि अब के हो भने संविधानको धारा के अरे 76 को के अरे 5 अनुसार नियुक्ति गरिएको छ भनेर भन्नुपर्नेमा त्यहाँ उहाँहरूले के भने रिस पोख्न, मैले त कहाँ नियुक्ति गरेको हो र सर्वोच्चको निर्णयअनुसार नियुक्ति भएको भनेर धारा उल्लेख नगरेको
भनेपछि त्यो नियुक्तिमा 76 5 भनेर स्पष्ट उल्लेख गर्न मिल्थ्यो,
गर्न मिल्थ्यो कि नमिल्दैन थियो, गर्नु पर्थ्यो।
तर त्यो भएन। तर एउटा कुरो नि कार्कीजी, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, लोकतन्त्र प्रजातन्त्र गणतन्त्रको हामीले कुरा गर्दा यो जनादेशबाट प्रधानमन्त्री हुन्छन् कि परमादेशबाट प्रधानमन्त्री हुन्छन्, यो त विश्वमै नभएको कुरो हो भनेर केपी शर्मा ओलीले पनि भन्नुभयो। वास्तवमा यो कसरी सम्भव हो भन्नुहोस् त? यो जनादेशबाट हुने कि परमादेशबाट हुने भन्नुहोस् त?
होइन, यो त केपी शर्मा ओली यस्तो उडन्ते कुरा गर्न बडो के भने सिपालु हुनुहुन्छ, कहिलेकाहीँ हँसाउनु पनि हुन्छ, अनि कोही मान्छेलाई मनोरञ्जन गर्छ, अनि कोही मान्छेलाई सुन्ने मान्छेलाई त के हो ओलीजीले बोलेको के हो वास्तवमा सही हो कि जस्तो केही समय बनाइदिनुहुन्छ। अब के हो भने प्रधानमन्त्री भनेको जनादेशले नै बन्ने हो, होइन त्यही भन्दैछु, जनादेशले नै बन्ने हो।
त परमादेशले हुने भयो नि त शेरबहादुर देउवा,
जनादेश भनेको के हो त प्रधानमन्त्री बन्ने? अहिलेको संविधानमा छ नि, त्यो संविधानमा भएको व्यवस्था के हो भने प्रतिनिधि सभाको मा जसले के भने कि बहुमत प्राप्त गर्न सक्छ त्यो व्यक्ति के हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यही नै के हो? जनादेश हो। अब शेरबहादुर देउपाले सर्वोच्च अदालतको के भनेदेखि परामर्श अनुसार के मात्रै उहाँ प्रधानमन्त्री हुनु त भएको होइन। उहाँले त के गर्नु भने प्रतिनिधि सभाको 149 जना सांसदहरू लिएर संविधानको धारा 76(5) अनुसारको म चाहिँ विश्वासको मत प्राप्त गर्न सक्छु भनेर राष्ट्रपतिका लिएर जानुभयो। लिएर जाइपछि त त्यो के थियो त? त्यो परामर्श थियो त?
त्यो जनादेश नै थियो।
त्यो जनादेशै थियो। अब त्यो भएपछि के हो तर त्यो जनादेशलाई कुल्चिने काम कसले गर्नुभयो? राष्ट्रपतिले गर्नुभयो, प्रधानमन्त्रीले गर्नुभयो। अनि त्यसपछि के हो भने सर्वोच्चमा मुद्दा परी सर्वोच्चले के भनिदिएको भने राष्ट्रपतिले प्रधानमन्त्रीले जनादेशलाई कुल्चिने के काम गरे है भयो, त्यस कारण के भने जनादेशलाई कुल्चिनु भएन। त्यस कारण त्यो जनादेशको 149 जनाको के अरे सांसदहरूको हस्ताक्षर सहितको दावा गर्ने जनादेश लिएर जाने शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर सर्वोच्च अदालतले परामर्श
ए भनेको जनादेशलाई, भनेपछि जनादेशलाई नकुल्चिनु भनेर चाहिँ अदालतले चाहिँ परमादेश जारी गर्यो, भनेपछि जनादेशकै पक्षमै भयो होइन उसो भए आदेश चाहिँ।
भनेको गरेको त्यही हो। जनादेशै भन्थ्यो त। त्यो जनादेशलाई राष्ट्रपतिले प्रधानमन्त्रीले कुल्चेको हुनाले त्यो कुल्चिन पाइँदैन है, संविधानले त्यो कुल्चिन दिँदैन है भन्नुभयो। तर ओलीजीले त्यसमा के व्याख्या गरिदिनु भने उहाँ त के शेरबहादुर देउवा त प्रधानमन्त्री भएको सर्वोच्च अदालतको परामर्शले हो भनेर भएन भनेर
विश्वमा कहीँ पनि भएको छैन अरे, लोकतान्त्रिक मुलुकमा विश्वमा कहीँ नभएको उदाहरण हाम्रो मुलुकमा भयो।
होइन, यस्तो त ठट्टा
जनादेशबाट हुनुपर्ने परमादेशबाट हुनुभयो, शेरबहादुर देउवाजी हुँदै हुनुहुन्छ भन्नुभयो नि त उहाँले।
भयो हो। यहाँ त यस्तो किसिमको के भने प्रोपेगन्डा गर्नको लागि यस्तो हँसाउने ठट्टाउली गर्ने कुरा गर्नुहुन्छ। अब त्यो त कुरा त्यही नै हो।
अब म अब प्रक्रियामा गएँ, जस्तो 30 दिनभित्र विश्वासको मतको कुरा आयो, अब के हुन्छ?
अब के हुन्छ भने जस्तो आज प्रधानमन्त्रीमा राष्ट्रपतिले शेरबहादुर देउपालाई अनिच्छापूर्वक नियुक्ति गर्नुभयो पूर्वक, तर के अरे संविधानले त उहाँ नियुक्ति गर्नुपर्ने बाध्य हुनुहुन्थ्यो, सर्वोच्च अदालतको फैसलाले पनि नियुक्ति गर्न उहाँले बाध्य हुनुहुन्थ्यो, गर्नुभयो।
नियुक्त गर्नुभयो अनिच्छापूर्वक,
त गरेपछि संविधानको धारा 76 को के भनेदेखि 5 अनुसार नियुक्ति गरेपछि संविधानको धारा 76 को 6 अनुसार 30 दिनभित्र विश्वासको मत लिनु भनेर राष्ट्रपतिले शेरबहादुर देउपालाई उहाँले आज निर्देशन गर्नुहुन्छ। अब कति बेला के उपयुक्त लाग्छ, समय त 30 दिन नै भयो, 30 दिन नै 2 दिन पनि हुन्छ, 3 दिन पनि हुन्छ, कति बेला नै कम्फर्टेबल लाग्छ शेरबहादुर देउवा प्रधानमन्त्रीले उहाँले के भनेदेखि विश्वासको मत लिनको लागि संसदमा उहाँले त्यो के लिन सक्नुहुन्छ। अब त्यहाँ उहाँले के अरे विश्वासको मत लिनुभयो, के हुनु लिनु सक्नुभयो र उहाँले बहुमत प्राप्त गर्नुभयो भने उहाँ अहिले के अरे बाँकी रहेको लगभग 17 महिना बाँकी छ क्यार प्रधानमन्त्री हुनुभयो।
सकिगयो, उहाँ प्रधानमन्त्री हुनुभयो,
केही गरेर उहाँले विश्वासको मत लिन के सक्नु भएन भने के हुन्छ भने संविधानको धारा 76 को 6 अनुसार विश्वासको मत शेरबहादुर देउपाले लिन नसकेको अवस्थामा संविधानको धारा 76 को 7 अनुसार अनि के भने संसद के हुन्छ, विघटन हुन्छ, विघटन हुन्छ।
अनि के हुन्छ? ए संसद विघटनमा उहाँको अस्तिको सात प्रयोग भएको थियो नि, त्यो अनि प्रयोग हुन्छ।
अस्तिको अनि प्रयोग हुन्छ। त्यो प्रयोग भइसकेपछि के हुन्छ भने कामचलाउ प्रधानमन्त्रीको रूपमा, के भने चुनावी सरकारको प्रधानमन्त्रीको रूपमा को हुन्छ, शेरबहादुर देउपाजी नै।
ए अर्को प्रधानमन्त्री चाहिँ आउँदैन,
अरू आउँदैन, 7मा पुगेपछि त सिद्धिगयो नि, सिद्धियो।
ए त्यहाँ पुगे सिद्धियो, फेरि केपी ओली आउने सम्भावना हुँदैन, बहुमत लिएर म आउँछु भन्न मिल्दैन।
अनि त्यो हुँदैन, त्यो त त्यही भएर त के भनेदेखि अहिले ओलीजी अलिकति बढी के भनेदेखि उहाँ आक्रोशित हुनुभएको, यसबाट के भने मेरो हातमा खेल्ने चलखेल गर्ने सबै बाटो बन्द हो भनेर उहाँ रिसाउनु भएको हो। भएपछि के हो भने अब चुनाव के भने 6 महिनाभित्र चुनाव गर्नुपर्छ। चुनाव 6 महिना गराउने को हुन्छ त? शेरबहादुर नै हुन्छन्, भएको त्यो स्थिति हुन्छ।
ए भनेपछि केयरटेकर गभर्मेन्टको लिडिङ चाहिँ शेरबहादुर देउवाले नै गर्नुहुन्छ, त्यो इलेक्सनमा जान्छ र इलेक्सन चाहिँ शेरबहादुर देउवा नेतृत्वकै सरकारले गर्छ।
चुनाव पनि उनीहरूले गर्छ। अर्को प्रधानमन्त्री जस्तो कहिलेकाहीँ के हुन्छ भने जस्तो चुनावको मिति तोकियो, कहिलेकाहीँ पनि अहिले त कोभिडको महामारी छ, त्यस्तै अन्य कुनै प्राकृतिक प्रकोपको विकृति आयो अब भने त्यस्तो अवस्थामा कहिलेकाहीँ चुनाव के हुन्छ, सारिन्छ पनि नि त, किन विपदकालमा र विशेष परिस्थितिमा चुनाव सर्छ। जबसम्म अर्को के भने प्रधानमन्त्री आउँदैन तबसम्म चाहिँ प्रधानमन्त्री को हुन्छ? शेरबहादुर देउपा हुन्छ।
ए शेरबहादुर देउवाले निरन्तरता पाइरहनुहुन्छ,
अर्को प्रधानमन्त्री भनेको निर्वाचन भएर अर्को प्रधानमन्त्री नआएसम्म
त्यो अवस्थासम्म उहाँ नै प्रधानमन्त्रीको रूपमा देउवा नै जानुहुन्छ।
जानुहुन्छ।
अब अलिकति मलाई बताइदिनुहोस् त, जसरी अहिले सर्वोच्चले अथवा भनौँ अदालतले जुन खालको परमादेश जारी गर्यो, प्रधान न्यायाधीशलाई नै लक्कामा जोडेर जसरी चाहिँ चर्का चर्का नाराहरू जुन किसिमका एक किसिमले गाली नै भनौँ, देशै छोड भन्ने सम्मका कुराहरू, यस्तो गतिविधि गर्नलाई कानुनमा कहीँ कतै छुट छ छैन, अथवा यो खालको गतिविधिलाई चाहिँ कानुनको दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ?
अब एउटा हेर्नुहोस्, यो कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो प्रधानमन्त्री ओली पहिलोपल्ट उहाँले जो संसद विघटन गर्नुभयो, गर्दाखेरि अदालतलाई पनि दबाब प्रभावमा पारेर आफूले गरेको गैर संवैधानिक कार्यलाई त्यसलाई के भनेदेखि सदर गराउने पक्षमा हुनुहुन्थ्यो। त्यति बेला उहाँले के भनेदेखि प्रधान न्यायाधीशको खुब के भनेदेखि प्रशंसा गर्नुहुन्थ्यो। पछि के हो त भने त्यस विषयमा मुद्दा परेपछि सर्वोच्च अदालतले संसद के भने पुनर्स्थापना गरिदियो। संसद पुनर्स्थापना त्यति बेला पनि केपी शर्मा ओली अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति त्यत्रो के भने उहाँको के भनेदेखि आक्रोशित हुन्न थियो, उहाँप्रति के भने उहाँको सकारात्मक नै धारणा थियो। दोस्रोपल्ट फेरि प्रतिनिधि सभा के भने विघटन गर्यो केपी शर्मा ओलीले। गरेपछि उहाँलाई एउटा अति आत्मविश्वास के थियो भने मैले जसरी पनि अदालतमा दबाब प्रभाव सबै पारेर यसलाई म के भने सतर्क गराउँछु भन्ने किसिमको उहाँको त्यो किसिमको दुस्साहस र के भने कि अति के भने आत्मविश्वास थियो। तर के हो, सर्वोच्च अदालतबाट के अरे फैसला हुँदाखेरि उहाँ मुद्दा हार्नुभयो। त्यति बेला पछि भन्नु नि, पहिला के भने अदालतलाई के भने दबाब दिने, अदालतको विषय कमेन्ट गर्ने भन्नुहुन्थ्यो। पछि जब के भने उहाँको के भने तालमेल दबाब प्रभाव सर्वोच्चमा नलाग्ने भएपछि के भने अदालतमा के भने सेटिङ हुन्छ भनेर थाल्नुभयो फेरि उल्टो त्यस्तै कुरा गर्नुभयो।
अहिले पनि त्यस्तै कुरा आएको।
अनि त्यो भएपछि के हो भने उहाँले सेटिङ हुन्छ भन्न के भने भन्न थाल्नुभयो। अब अहिले सर्वोच्च अदालतबाट के हो मुद्दा जब के भने केपी शर्मा ओलीले हार्नुभयो, हारिसकेपछि अब अहिले के भन्नुहुन्छ भनेदेखि एकातिर ओलीजीकै अब उहाँको अभिव्यक्ति हेर्नु न, उहाँ के भने यो जनादेशले हो र शेरबहादुर देउपालाई समर्थन गर्ने सांसद त ती जनादेशका प्रतिनिधि होइनन्। उहाँ के भन्नु जनादेशले हो र सर्वोच्चले नै के भनेदेखि शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाए जस्तो किसिमले एकातिर यस्ता किसिमका भ्रमहरू छर्ने के भनेदेखि काम गर्नुहुन्छ, अर्कोतिर फेरि आफ्ना के भनेदेखि हनुमानहरूलाई सडकमा उतारेर प्रधान के भनेदेखि न्यायाधीश भयो अनि के भनेदेखि अन्य न्यायाधीशहरूलाई खास गरेर प्रधान न्यायाधीशको पुतला जलाउने सबै के भने उहाँहरूले कामहरू गराउन लागिराख्नु हो के भएको स्थिति छ। अब चोलेन्द्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई मात्रै किन टार्गेट गरेको? त्यहाँ त संवैधानिक हिसाबले त 5 जना न्यायाधीश हुन्छन्, 5 जना न्यायाधीशले के भने त्यो के निर्णय गरेको, किन यो के चोलेन्द्र शमशेर राणालाई चाहिँ बढी टार्गेट, यो पनि बडो के रहस्यमय के छ।
अरू श्रीमान पनि थिए त्यहाँ।
अनि अब यो चाहिँ के भने वास्तवमा यो अदालतकै न्यायाधीशहरूको विरुद्धमा, अदालतकै विरुद्धमा यो किसिमको अशोभनीय निन्दनीय जुन के भने काम ओलीजीका के भनेदेखि हनुमानजीहरूले जो गरिराख्नु भएको छ, यो गलत गरिराख्नु भएको छ। यसले गर्दाखेरि के भने उल्टै यसले ओलीजीलाई नै असर गरिरहेको छ र ओलीजीको लोकतन्त्रप्रतिको विश्वास अनि अदालतप्रतिको स्वतन्त्रता र निष्पक्षताप्रतिको विश्वास छैन भन्ने कुरा त्यहाँ त के भनेदेखि यसले पुष्टि गरेको स्थिति छ। अब यो स्थितिमा कारवाही के हुन्छ भन्ने कुरा भने जस्तो मैले देखेँ के भने धेरै अराजकता, जस्तो कि अहिले सर्वोच्च अदालतमा भएको जुन फैसला छ नि, त्यो फैसलामा तार्किक रूपले यो कारणले यो चाहिँ संविधान कानुन सिद्धान्त विपरीत भयो भनेर तर्क गर्न सकिन्छ, तर गरे हुन्छ नि। तर के भने एउटा के भने एकदम निम्न स्तरको घटिया गाली गर्ने, अब के नबिना के लामा भन्ने के देखिरहेको थिएँ मैले इस्टमा, चोलेन्द्र शमशेरको नि को प्रधानमन्त्री के नियुक्ति गर्ने हो भन्ने किसिमको, अनि अर्को एकजना बस्नेत काजी हुनुहुन्छ के भक्तपुरको, उहाँले के भनेदेखि पनि त्यस्तै के आमा चाकरी गाली गर्ने त्यो समेत के भने गर्नुभएको छ। र यसले चाहिँ एउटा सङ्केत के गर्छ भने ओलीजीले जो मान्छेहरू चेपेर लिएर हिँड्नुभएको छ उनीहरूसँग कुनै राजनीतिक संस्कार मात्रै होइन, एउटा मानिसमा हुनुपर्ने एउटा शिष्टतासम्म छैन। र अभिव्यक्ति गर्दाखेरि, विचार अभिव्यक्ति गर्दाखेरि कस्तो शिष्टता अपनाउनु पर्छ त्यो पनि छैन भन्ने कुरा अहिले यसले यी घटनाक्रमले देखाउँछ। जो मान्छेले आफैले घाटा हुने गरेर बोल्छ भने के भन्ने हो त्यसलाई?
तर पनि त अब प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा कारवाही
ए अनि अर्को कारवाहीको कुरा गर्नु। अब यसमा के भने अदालतको अवहेलना गरौँ भनेर मुद्दा चल्न के भने सक्छ, सर्वोच्चले के भने सजाय पनि गर्न सक्छ। अब कहिलेकाहीँ अदालतले के गर्छ भने धेरै के भने मान्छे भावेशमा आएर र जो मान्छेले सबै बुद्धि विवेक गुमाएर के भनेदेखि गर्छ नि यस्तो किसिमको बहुलट्ठीपूर्ण अभिव्यक्तिहरू, त्यसमा कहिलेकाहीँ अदालतले के गर्छ भने आँखा चिम्लिन्छ अनि आफै शान्त हुन्छ रिस, अनि सबै ठिकठाकमा आउँछ, यसलाई पछाडि मान्छे किन लाग्ने भन्छ।
ए त्यस्तो पनि हुन्छ।
तर नियोजित रूपमा निरन्तर गऱ्यो भने त अदालतले पनि आफ्नो के भनेदेखि रक्षाको लागि, अदालतको रक्षाको लागि, अदालतको स्वतन्त्र र निष्पक्षताको लागि कारवाही गर्न सक्छ। कारवाही गर्दा के भने उसलाई के भने उसले कैदको जरिमाना के भने कैदको सजाय गर्न सक्छ, यी सबै हुनसक्छ।
अब कार्कीजी, अब अर्को कुरो नि, जस्तो केपी शर्मा ओलीलाई अब कानुन अनुसारले पनि च्याप्ने रे, पार्टीभित्रैको व्यक्तिहरूले पनि काम गर्न दिएनन् भन्ने लगायतका कुराहरू आउँथे। प्रधानमन्त्रीले मन्त्री पनि नियुक्ति गर्न नपाउने, तपाईँहरू फेरि टक्रक्क गरेर अदालतमा रिटै हालिदिने, कामै गर्न दिनु भएन अरे नि त सबैजनाले।
होइन, ओलीजीको एउटा के भने एउटा विशेष खुबी रहेछ। अब मैले पहिला केही समय यतादेखि उहाँको अभिव्यक्तिहरू व्यवहारहरू म के हेर्दैछु, आम मान्छेहरूले पनि त्यसरी कमेन्ट गर्छ, गल्ती आफैले गर्ने अनि त्यसको भारी र अब जस्तै अर्कोकोमा के भनेदेखि टाउकोमा हाल्दैन, बडो तरिकाबद्ध तरिका त के भने बडो के भनेदेखि त्यसको लागि के भनेदेखि कसरत गर्न के भने सक्ने, त्यो भ्रम दिन के भने सक्ने उहाँको के भने खुबी रहेछ। अब तपाईँ भन्नुहोस्, प्रधानमन्त्री ओलीले जुन मलाई काम गर्न दिएन, कसले दिएन काम गर्न?
तपाईँ पनि त एउटा के रिट लिएर जानुभएको थियो होइन, तपाईँ पनि जानुभएको थियो।
होइन सुन्नुहोस् न, होइन पहिला कामको कुरा गर्नु न, रिटको अर्को कुरा हो। काम गर्नको लागि कसले दिएन? उहाँ त किन फ्री ह्यान्ड हुनुहुन्थ्यो। उहाँको पार्टीले के भन्ने अब त्यति बेला भने एउटा संस्थागत रूपमा के भनेदेखि काम गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ भनेको थियो, अवरोध त खडा गरेको थिएन। त्यस कारण उहाँले नाच्न जान्दैन आँगन टेढो भने जस्तो आफू काम गर्न नसक्ने, दोष जति के भने अरूले गर्दाखेरि के भने दिने, खाने मुखलाई जुङ्गाले छेल्छ। काम गर्ने मान्छेलाई कसैले अवरोध गरेर अवरोध हुन्छ? हुँदैन नि। उसले गर्छ, खलै उसले अर्काले अवरोध गर्यो भने 100% गर्न सक्थ्यो भने 80% गर्ला, गर्न त गर्छ नि त।
त्यसकारण के भनेदेखि अब यो ओलीजीको यो कुरा चाहिँ खालि के हो भने यो गलत हो, कसैले नपत्याउने कुरा हो। अब अर्को तपाईँले मुद्दा हालेको कुरा हो। अब मुद्दामा त्यति बेला के हो भने जस्तो के भने संसद के भने विघटन भएको थियो। संसद विघटन के भने भइसकेपछि संविधानको व्यवस्था के हो भने संसद विघटन गर्दाखेरि जुन मन्त्री परिषद छ त्यही मन्त्री परिषद चाहिँ के भने अर्को सरकार नहुँदासम्म कायम रहने भन्ने संविधानमा व्यवस्था छ। ओलीजीले के गरिदिनु भयो? महन्त ठाकुर र राजेन्द्र महतोका मान्छेलाई ल्याइदिनु भयो, कसलाई के भन्नु, उहाँले त्यति बेला के भने दुईपल्ट के भने मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको। त्यसको व्यवस्था चाहिँ के हो संविधानमा त्यो राख्नुको अर्थ नि के हो भने काम चलाउ सरकारले मन्त्रीमण्डल के भने पटक पटक विस्तार गर्दै गयो भने त त्यसले कहाँ प्रभाव पार्छ? निर्वाचनको स्वतन्त्र निष्पक्षता प्रभाव पार्छै पार्दैन। त्यस कारण के हो भने त्यहाँ त्यसरी परिवर्तन गर्न पाउँदैन भन्ने संविधानमा जुन व्यवस्था भएको थियो त्यही व्यवस्था अनुसार उहाँले गरेको गैर संवैधानिक कामलाई बदर गरिदिएको, त्यहाँ कसरी काम गर्न नदिएको भन्ने कुरा हो। उहाँले के भने संविधान मिचेर गर्ने, उहाँले के भने स्वेच्छाचारी ढङ्गले गर्ने, अनि अरूले काम गर्न दिएन भन्नु त त्यो के भने अलिकति औचित्यपूर्ण कुरा, तर्कसङ्गत कुरा होइन,
अब कार्कीजी, अब हामीले यो बताइदिनुहोस्, नियुक्ति कमजोर हुन्छ कि हुँदैन प्रधानमन्त्रीको नियुक्ति, जहाँ संविधानको धारा उल्लेख भएको छैन, नियुक्ति कमजोर हुन्छ कि हुँदैन?
हुँदैन। त्यसले केही फरक पार्दैन कि सर्वोच्च अदालतको फैसला अनुसार भनेपछि सर्वोच्च अदालतको फैसलामै लेखेको छ, संविधानको धारा 76 5 अनुसार नियुक्ति गर्नु भन्ने कुरा भइसकेपछि त सर्वोच्च अदालतको फैसला उल्लेख गर्ने बित्तिकै त्यसै नै पर्याप्त छ। तर के हो भने यो खुचे खेलौडी के गरे जस्तो लाग्छ भने होइन, हामीले त देखाइदियौँ सर्वोच्चबाट परामर्श गरेर शेरबहादुर देउपा नियुक्ति भएका हुन्, उनलाई के भने हामीले संविधानको धारै उल्लेख गरेर नदिउँ भन्ने किसिमका त्यो के भने अर्थहीन कुरा, जसको के भने परिणाम त केही अर्थ राख्दैन। अब त्यस्तो कुराहरू मात्रै हो।
हस् त वर्णबहादुर कार्कीज्यू, हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।